झापा 5मा घण्टी बज्ने संकेत, बालेन शाहलाई जिताउन युवा र अनुभवी पुस्ता एकजुट, निर्णायक क्षणमा मतदाताको समर्थन।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकबिन, झापा 5मा अब नेपालले नयाँ नेतृत्वको आवश्यकता महसुस गरेको छ। अनुभवी पुस्ताले पनि बालेन शाह जस्ता नेतृत्व चाहिन्छ भन्ने आवाज उठाउन थालेका छन्। बालेन युवा पुस्तासँग प्रत्यक्ष जोडिएका छन् र उनीहरू अब उनको प्रधानमन्त्री बन्ने सपना पूरा गर्न तयार छन्। जेनजी पुस्ता पनि युवाको आवाजलाई समर्थन गर्दै सक्रिय भइसकेको छ। विदेशमा रहेका युवाहरू पनि परिवर्तनका लागि नेपाल फर्किसकेका छन्। युवा चुनाव अब केवल मतदाताको मात्र होइन, भविष्यको दिशाको सवाल बनेको छ। मासुभात र पैसामा बिक्ने राजनीतिलाई पछाडि छोडेर जनताले आफ्नै अधिकार र भविष्यको निर्णय गर्नुपर्छ। बालेन शाहको नेतृत्वले नयाँ विचार, आधुनिक दृष्टिकोण र जवानीको ऊर्जा ल्याउने सम्भावना रहेको छ। झापा 5मा बालेनलाई जिताउनु केवल चुनाव जित्नु मात्र होइन, नेपालका लागि नयाँ युगको सुरुवात हुनेछ। अबको समय परिवर्तन र नवपरिवर्तनको हो र जनताले यो अवसर गुमाउनु हुँदैन। बालेनले युवा, अनुभवी र विदेशमा रहेका सबै नेपालीको विश्वास र आशा एकै ठाउँमा जोड्ने क्षमता राख्छन्। यो पटक परिवर्तन सुनिश्चित गर्न बालेन शाहलाई जिताउनु नै राष्ट्रको लागि सही कदम हो, झापाली जनताले भनेका छन्। बालेन शाह यो नाम आज केवल एउटा व्यक्तिको परिचय होइन, यो पुरानो राजनीतिप्रतिको खुला चुनौती हो। यो नाम सुन्नासाथ कसैलाई डर लाग्छ, कसैलाई आशा पलाउँछ र कसैलाई आफ्नै सुविधा खोसिने त्रास हुन्छ। किनकि बालेन शाह त्यस्ता नेता होइनन् जो प्रणालीसँग मिलेर बाँच्न चाहन्छन्। उनी प्रणालीलाई प्रश्न गरेर बाँच्न खोज्ने पात्र हुन्। बालेन शाहको उदय कुनै संयोग होइन, यो दशकौंदेखि थिचिँदै आएको जनआक्रोशको विस्फोट हो। उही भाषण, उही अनुहार, उही बहानाबाट थाकेका नागरिकहरूले खोजेको फरक स्वर नै बालेन हुन्। उनी राजनीतिमा सभ्य देखिन नखोज्ने भएरै प्रभावशाली छन्, किनकि सभ्यताको नाममा यहाँ धेरै अपराधहरू ढाकिएका छन्। उनको नेतृत्वको केन्द्रीय शक्ति लोकप्रियता होइन, साहस हो। गल्ती गर्न सक्ने तर गल्ती लुकाउन नजान्ने साहस। उनी चिल्लो भाषामा झुट बेच्दैनन्, बरु कट्केर असहज सत्य भन्छन्। यही कारणले उनी मनपर्ने पनि छन्, डरलाग्दा पनि छन् र साँचो परिवर्तन सधैँ डरलाग्दो हुन्छ। बालेन शाहलाई लिएर एउटा आरोप बारम्बार उठ्छ, उनी असहिष्णु छन्। तर प्रश्न सोध्नै पर्छ, के कुहिएको व्यवस्थासँग सहिष्णु हुनु नै महानता हो? के अन्यायलाई स्वीकार गर्नु नै परिपक्व राजनीति हो? बालेनको असहिष्णुता वास्तवमा कुशासनप्रतिको अस्वीकार हो। उनी सम्झौतावादी मौनताको राजनीति गर्दैनन्। यही कारणले उनी संस्थाभन्दा ठुलो व्यक्ति होइनन्, बरु संस्थालाई जवाफदेही बनाउन खोज्ने पात्र हुन्। आज युवाहरू किन उनीसँग जोडिन्छन्? किन विदेशमा रहेका युवाहरू पनि देश फर्केर केही गरौँ भन्न थाल्छन् र उनलाई भोट हाल्नकै लागि विदेश छोडेर देश फर्किन्छन्? किन अनुभवी पुस्ता समेत भित्रभित्रै भन्छ, अब यही अनुहारले त देश डुबायो? उत्तर सरल छ। बालेन नक्कली आशा बेच्दैनन्। उनी परिवर्तन सजिलो छ भन्दैनन्। उनी भन्छन्, लड्नुपर्छ, टक्रिनुपर्छ, असहज हुनुपर्छ। यही सत्यताले उनलाई विश्वासिलो बनाउँछ। यो देशलाई चाहिएको छ हल्लाउन सक्ने नेतृत्व, जसले कुर्सी जोगाउन होइन, कुहिएको संरचना भत्काउन प्राथमिकता देओस्। बालेन शाह कुनै अन्तिम समाधान होइनन्, तर उनी सुरुवात हुन् र कहिलेकाहीँ इतिहास बदल्न समाधान होइन, सुरुवात नै पर्याप्त हुन्छ। के बालेन शाह प्रधानमन्त्रीका लागि योग्य छन् त? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेको बालेन शाह प्रधानमन्त्रीका लागि योग्य पात्र हुन् वा होइनन् भन्ने बहस यति बेला तीव्र रूपमा चलिरहेको छ। झन्डै 3 वर्ष काठमाडौँको मेयरका रूपमा काम गरेर टेस्टेड भए पनि बालेन को हुन्, कस्ता व्यक्ति हुन्, उनको राजनीतिक सिद्धान्त के हो, उनले गर्न खोजेको आर्थिक सामाजिक रूपान्तरण कस्तो हो भन्नेबारे धेरैलाई प्रष्ट जानकारी छैन। काठमाडौँको मेयरका लागि उम्मेदवारी दिएपछि एकाएक चर्चामा आएका बालेन आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाहका छोरा हुन्। काठमाडौँको नरदेवीमा जन्मिएका उनी हाल गैरीगाउँ तिनकुनेका स्थायी बसिन्दा हुन्। उनको पुर्खौली थलो भने मधेस प्रदेशमा रहेको महोत्तरी जिल्ला हो। शाहको प्रारम्भिक शिक्षा काठमाडौँ नरदेवीमा रहेको जलजला स्कुलबाट भएको हो भने स्कुल पछिको उच्च माध्यमिक तहको अध्ययन काठमाडौँ तिनकुनेमा अवस्थित भीएस निकेतनबाट भएको हो। उनको स्नातक तहको अध्ययन काठमाडौँमै रहेको हाइट हाउस कलेजबाट भएको थियो। त्यहाँ उनले सिभिल इन्जिनियरिङको अध्ययन गरेका थिए। बालेनको आफ्नै नाममा रहेको बालेन कन्सल्टिङ र कन्स्ट्रक्सन प्रणालीका उनी सञ्चालकका साथै र्याप ब्याटल गायक हुन् उनी।
बालेन राजनीतिक पृष्ठभूमिको मान्छे नभए पनि उनले आफूलाई युवाहरूमा लोकप्रिय बनाएका छन्। सैद्धान्तिक मान्छे नभए पनि उनी राजनीतिमा चासो राख्छन् भन्दा फरक पर्दैन, किनभने काठमाडौँ महानगरको निर्वाचनमा रन्जु दर्शनालाई चुनाव जिताउन उनी विवेकशील नेपाली दलसँग नजिक रहेर काम गरिरहेका थिए। बालेन मेयर भए पश्चात उनका सहयोगी अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल, भूपदेव शाह, सस्मित पोखरेल र धीरज जोशीहरू विवेकशीलमै थिए। झापा 5मा बालेन शाहको जित केवल एक निर्वाचनको परिणाम होइन, यो देशका लागि नयाँ युगको सुरुवात हो। अबको नेपालले युवाको ऊर्जा, साहस र पारदर्शितामा आधारित नेतृत्वको खोजी गरिरहेको छ। अनुभवी पुस्ता, विदेशमा रहेका नेपाली, जेनजी र स्थानीय युवाहरू सबै बालेनसँग जोडिएका छन्। उनी जनतासँग प्रत्यक्ष संवाद गर्न सक्ने, असहज सत्य बोल्ने र झुट नबोल्ने नेता हुन्। यो गुण नेपालका राजनीतिज्ञहरूमा दुर्लभै देखिन्छ। बालेन शाहको नेतृत्व केवल लोकप्रियता र व्यक्तित्वको आधारमा होइन, साहस, प्रतिबद्धता र प्रणालीलाई चुनौती दिन सक्ने क्षमतामा आधारित छ। उनी कुहिएको व्यवस्थासँग सहिष्णु हुने नेता होइनन्, बरु अन्याय, अनियमितता र भ्रष्टाचारको सामना गर्न तयार छन्। यो देशमा धेरै दशकदेखि थिचिँदै आएको जनआक्रोशको आवाज बालेनमा समेटिएको छ। उनले नक्कली आशा बेच्दैनन्, परिवर्तन सजिलो छ भन्दैनन्, बरु जनता, पार्टी र संस्थालाई जवाफदेही बनाउने प्रतिबद्धता देखाउँछन्। युवा पुस्ताले चाहेको राजनीतिक परिवर्तन र सामाजिक न्याय बालेनको नेतृत्वमा सम्भव छ। उनी केवल मेयर वा पार्टीका नेता मात्र होइनन्, बरु एक यस्तो प्रतिनिधि हुन् जसले जनता र संस्थाबीचको दूरी घटाउन सक्छ। विदेशमा रहेका नेपाली युवा पनि फर्किन तयार छन्, किनकि उनीहरू विश्वास गर्छन् अबको समय केवल मतदाता बन्नको होइन, भविष्यको दिशालाई परिभाषित गर्ने हो। तर यो केवल व्यक्तिगत नेतृत्वको सवाल मात्र होइन। बालेन शाहको उदयले पुराना राजनीतिक संरचना र दलका अभ्यासलाई प्रश्न गरेको छ। उनले देखाएका चुनौतीहरूले भ्रष्टाचार, असमानता र अनियमिततासँग लड्न प्रेरित गर्छ। यहाँ असहिष्णुता होइन, जिम्मेवारी र साहसको कुरा छ। उनले संस्थालाई आफ्नो अधिकार र सीमाभित्र राख्ने शैली देखाउँछन्, जसले लोकतान्त्रिक संरचना र नागरिकको विश्वास दुवै बलियो बनाउँछ। अन्ततः झापा 5 को मतदाता र सम्पूर्ण नेपालका नागरिकहरूले अब निर्णय गर्नुपर्नेछ कि पुरानो प्रणालीलाई फेरि स्वीकार गर्ने वा नयाँ साहसी र पारदर्शी नेतृत्वको पक्षमा जाने। बालेन शाह केवल सुरुवात हुन्। उनी देशलाई तत्कालिक समस्याबाट निकाल्न सक्ने पूर्ण समाधान होइनन्, तर उनी परिवर्तनका लागि आवश्यक पहिलो कदम हुन्। यो चुनावको परिणामले स्पष्ट पार्नेछ कि नेपाली जनता अब केवल भाषण र लोकप्रियताको आधारमा नेता चयन गर्दैनन्। उनी अब व्यवहार, प्रतिबद्धता र साहसको आधारमा नेतृत्व छान्ने गर्छन्। बालेन शाहको उदयले देखाएको छ, सत्य, साहस र जवानीको ऊर्जा मात्र देशलाई नयाँ दिशा दिन सक्नेछ। आज झापा 5मा बालेन शाहको जित मात्र राजनीतिक सफलता होइन, यो चेतनाको विजय हो, जनताको विश्वास, युवाको ऊर्जा र पारदर्शितामा आधारित नेतृत्वको। यो अवसर गुमाउनु भनेको देशलाई अझ लामो समयसम्म पुरानो संरचनामा बाँधेर राख्नु हो। बालेन शाहले देखाएको मार्गले मात्र नेपाललाई जिम्मेवार, जवाफदेहिता र नवपरिवर्तनशील नेतृत्वको बाटोमा लैजान सक्छ। समग्रमा बालेन शाहको नेतृत्व युवा र अनुभवी दुवै पुस्ताको विश्वास, विदेशमा रहेका नेपालीको आशा र देशभरिका नागरिकको आकांक्षाको प्रतिफल हो। उनी व्यक्तिगत शैलीमा मात्र केन्द्रित होइनन्, उनी संस्थागत जवाफदेही, सामाजिक न्याय र देशको दीर्घकालीन समृद्धिका लागि प्रतिबद्ध छन्। झापा 5 को मतदाताले उनको पक्षमा मतदान गर्दा केवल निर्वाचन जित्दैनन्, बरु देशका लागि नयाँ युगको सुरुवातमा सहभागी हुन्छन्। बालेन शाह यो नाम केवल एक व्यक्ति होइन, यो पुरानो राजनीतिक संरचनाप्रतिको चुनौती, कुहिएको व्यवस्थासँगको द्वन्द्व र युवाको जागरणको प्रतीक हो। यो केवल चुनाव होइन, यो परिवर्तनको सुरुवात हो। अबको समय नेपालका लागि साहसी, जवाफदेहिता र पारदर्शी नेतृत्वको हो र झापा 5मा बालेन शाहको जित त्यसको स्पष्ट सङ्केत हुनेछ।